नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। दार्चुलाको व्यास गाउँपालिकाका छारुङ र तिङकरसहितका क्षेत्रमा जनगणनाका लागि गणक पुगे। भारतीय कब्जामा रहेका गुन्जी, नाभी, कुटी लगायतका गाउँमा भने जनगणना नहुने। गणकले नै आफू खुसी तथ्यांक भरेपछि प्रदेश २ मा विवाद। केही गणक गाउँबाटै लखेटिए, केही परे कारबाहीमा। निम्बस ग्रुपले गाईवस्तुका लागि उत्पादन गरेको दानामा बालुवा भेटियो। उद्योगको अनुगमन गरी कारबाही गर्न किसानहरुको माग। सिन्धुपाल्चोकको चनौटे रातोपुलमा बेलिब्रिज बनाउन थालियो। बाढीले पुल बगाएपछि सडक सम्पर्क टुटेका मेलम्ची र हेलम्बु क्षेत्र पुनः जोडिँदै। र गण्डकी प्रदेशमा हुने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा न नयाँ मिति तोकियो न तयारी थालियो। अब न्युज विस्तारमा। दार्चुलाको व्यास गाउँपालिकाका छारुङ, तिङकर र कालापानीका केही भागमा जनगणना भइरहेको छ। यी क्षेत्रमा पुग्न नेपालबाट बाटो नहुँदा जनगणना टोली भारत हुँदै जाने तयारीमा थियो। तर भारतीय प्रशासनले अनुमति नदिएपछि फर्केको टोली पुनः नेपाली भूमि हुँदै उक्त क्षेत्रमा पुगेको जनगणना तथ्याङ्क अधिकृत पदमराज पाण्डेले जानकारी दिए।
भन्नाले पुरै क्षेत्रमा ढिला भएन। व्यास गाउँपालिकाको वडा नम्बर 1 मा दुईवटा बस्ती छन्, छाङरुक र तिङकर। त्यहाँ जानुको लागि नेपालको बाटो साह्रै जोखिमपूर्ण र चलन चल्तीमा पनि रहेको छैन। त्यहाँ धेरै परिवार छन्, 113वटा परिवार छन्। हाम्रो कार्यालय सहयोगी भाइ पनि बिएड गरेको हुनुहुन्छ, उहाँलाई छ। अनि सहायक जनगणना अधिकारी त अब प्रशिक्षक नै हो, होइन, मास्टर ट्रेनर नै हो, उहाँहरूले चाहिँ त्यो सम्पन्न गर्नुहुन्छ 9 गतेसम्म।
3 दिनको जोखिमपूर्ण बाटो पार गर्दै जनगणना अधिकृत खगेन्द्र कार्की नेतृत्वको टोली छारुङ पुगेको हो। बेसी झरेका ब्यासवासीको जनगणना सदरमुकाम खलङ्गामा नै हुने बताइएको छ। छारुङ तिङकरमा जनगणना गरिए पनि यस अतिरिक्त कालापानी छेउछाउका भारतले कब्जा गरेका गुन्जी, नाभी, कुटी लगायतका गाउँमा भने जनगणना गर्न सक्ने अवस्था छैन। त्यस स्थानमा भारतीय सुरक्षाकर्मीको अवरोध कायमै छ। सत्य, तथ्य र यथार्थ विवरणका लागि हरेक 10 वर्षमा जनगणना गरिन्छ। तर जनगणनाका क्रममा गणकले नै आफूखुसी तथ्याङ्क भरेपछि प्रदेश २ मा विवाद भएको छ। सम्मानका साथ विवरण दिनुपर्ने गणकलाई नागरिकले नै लखेटेका छन् भने केही गणकलाई कारबाही नै गरिएको छ। प्रदेश २ मा गणकले तथ्याङ्क सङ्कलनका क्रममा भाषाको तथ्याङ्कमा भनेको भन्दा फरक विवरण लेखेको स्थानीयले आरोप लगाएका छन्।
कोर्ट खाली होगा त देखियो न कति लिखने।
उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि म कोठामा गएर म भर्छु, अहिले म यता भर्दैन।
अनि तपाईँको भनाइ के?
हाम्रो भनाइ छ कि हाम्रो अगाडिमा तपाईँ हिन्दू छु, हामी त हिन्दू लेख्नु, त्यही कुरा हो।
यो दृश्य जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 को हो। जनगणनाका लागि आएका गणकलाई स्थानीयले लखेटेका छन्। गणकले जाति र धर्म नै उल्लेख नगरेको स्थानीयको आरोप छ। सप्तरी, सिराहा र धनुषामा गणकले भाषा र धर्मको जानकारी समावेशका क्रममा मनपरी गरेपछि विवाद भएको हो। प्रदेश जनगणना कार्यालय प्रदेश २ का अनुसार 2 जना गणक कारबाहीमा परेका छन् भने एकजनालाई सचेत गराइएको छ।
2 नम्बर प्रदेशमा सप्तरी र सिराहामा सप्तरीको एक ठाउँमा चाहिँ भाषा सम्बन्धी विवादले गर्दा कारबाहीमा परेको छ भने सिराहाको पनि उर्ही औधी नगरपालिकामा पनि एकजना गणकलाई अब न्युजमा एथोराइज के छ मलाई थाहा भएन, तर न्युजमा हेर्दाखेरि अब त्यहाँ पनि एकजना कारबाही गरेको छ। र धनुषामा हामीले अब सुरुमै हामीलाई जानकारी हुँदाखेरि सुरुमै हामी त्यो ठाउँमा गए, बटेश्वर गाउँपालिका, लक्ष्मीनिया गाउँपालिका र मिथिला नगरपालिकामा गएर हामीले सुरुमै सुधारेपछि अब त्यस्तो हुँदैन भनेर मैले आशा गरेको छु।
गणकलाई तालिम दिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। तर कतै गणकले मैथिली भाषालाई मगही भाषा भनेर लेखेका छन् भने कतै पेन्सिल लिएर फारम भरेका छन्। गणकलाई निगरानी गर्न सुपरभाइजर खटाइए पनि निगरानी भएको पाइएको छैन। धनुषा, सप्तरी र सिराहामा गणकले मैथिली भाषीलाई मगही भाषी भनेर तथ्याङ्क सङ्कलन गरेपछि विवाद भएको हो। धनुषाको लक्ष्मीनिया गाउँपालिकामा गणकले धर्मको हरफमा स्थानीयलाई नसोधिकन आफूखुसी धर्म भरिदिएका छन्। भारतको बिहार र झारखण्डमा बोलिने मगही भाषालाई मातृभाषाका रूपमा लेखाउन अभियान नै सुरु भएको भाषाका जानकारहरूले बताएका छन्। मैथिली मातृभाषी क्षेत्रमा मगही लेखाउन केही संस्थाले उर्दी नै जारी गरेका छन्। भाषा संस्कृतिमा काम गरिरहेका व्यक्ति संस्थाले भाषिक तथ्याङ्कलाई बिगार्न चलखेल भइरहेको भन्दै जनगणना सुरु हुने बित्तिकै सचेत गराए पनि सरकारवालाले ध्यान दिएका छैनन्। त्रिभुवन विश्वविद्यालयको मैथिली भाषाका पूर्व विभागाध्यक्ष परमेश्वर कापडीले मैथिली भाषालाई कमजोर बनाउन रणनीतिक रूपमा तथ्याङ्क सङ्कलनलाई परिचालन गरिएको आरोप लगाए।
मगही भाषा मगध प्रदेशको हो र बज्जिका प्रदेशको बज्जिका भाषा हो, मिथिला प्रदेशको मैथिली भाषा हो, भोजपुरा प्रदेशको भोजपुरा भाषा हो, त्यो थारू प्रदेशको थारू भाषा हो। त प्रदेश विशेषको आफ्नो लिम्बुवान जुन जति भाषा छ नि, त त्यसको एउटा प्रादेशिकता छ, आञ्चलिकता छ, जुन उसको प्राचीन मातृभूमिको रूपमा व्यक्त पाइन्छ।
जनगणनाका क्रममा हरेक नागरिकबारे सही जानकारी सङ्कलन गर्ने लक्ष्य भए पनि गणकले आफ्नो स्वार्थ अनुकूल तथ्याङ्क सङ्कलन गर्ने हो भने गणनाको परिणाम मिथ्याङ्क बन्ने निश्चित छ। यस्ता क्रियाकलापले गणनाको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने देखिन्छ। सप्तरीबाट जितेन्द्र कुमार झाका साथमा किरण कुमार कर्ण, ग्यालेक्सी 4K, Dhanusha.
निम्बस ग्रुपले गाईवस्तुका लागि उत्पादन गरेको शक्ति प्लेट दानामा बालुवा मिसाएर ठगी गरेको पाइएको छ। निम्बस ग्रुप अन्तर्गतको प्रोबायोटिक इन्डस्ट्रिज प्राली पर्साले उत्पादन गरेको दानामा बालुवा फेला परेको किसानले बताएका छन्। कृषकले बढी दुध आउने र गाईवस्तुलाई समेत पौष्टिकता पुग्ने भन्दै बजारमा पाइने दाना खुवाउने गरेका छन्। तर पशु आहार उत्पादन गर्ने प्रोबायोटिक इन्डस्ट्रिजले भने दानामा बालुवा मिसाएर पशुको स्वास्थ्यमा चरम लापरवाही गरिरहेका छन्।
महिनामा भर्से 3-3 महिनामा चाहिँ नाम्लोको दबाई खुवाउनु पर्छ। त कहाँबाट यस्तो चाहिँ बँधुवा गाईलाई कहाँबाट रोग आउँछ भनेर हामीले विचार गर्दा दानामा यस्तो खुवाइँदो रहेछ, अनि कहाँ खोज्न जानै परेन नि। र यो यस्तो खालको चाहिँ नि बालुवा दानामा खुवाएपछि अब के के हुन्छ त्यो त बुझ्नुपर्ने कुराहरू हुन्।
बाराकै उत्तर झिटकैसमा कृषि फार्म सञ्चालन गरेका किसान भूपेन्द्र राज यादवले हरेक 2 दिनमा 35 किलो दाना खपत गर्छन्। गुणस्तरीय हुने सुनेर निम्बसको उत्पादन प्रयोग गरिरहेका यादवले दानामा बालुवा फेला परेपछि प्रयोग नै गर्न बन्द गरिदिएका छन्।
निकाल्नु पर्यो, जो उत्पादक त्यसको जुनसुकै होस् शुद्ध निकाल्नु पर्यो। यसरी कालाबजारी ठगी गरेर हुँदैन। त्यसलाई त यो नेपाल सरकारले कानुन बमोजिम कारवाही गर्नुपर्छ।
दुध उत्पादक किसानले प्रति बोरा 1800 सम्म तिरेर निम्बस ग्रुपको उत्पादन प्रयोग गर्दै आएका छन्। पशु स्वास्थ्यमा खेलवाड गरी किसान ठगी गर्ने उद्योगमाथि अनुगमन गरी आवश्यक कारबाही गर्नुपर्ने उनीहरूको माग छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। सिन्धुपाल्चोकको मेलम्ची खोलामा असार पहिलो साता र त्यसपछिको बाढीले हेलम्बु र मेलम्ची क्षेत्रका 11वटा झोलुङ्गे पुल सहित 7वटा पक्की पुल बगाए। पुल बगेपछि 10,000 भन्दा बढी मेलम्चीवासी सडक सञ्जालबाट विमुख बने।
तत्कालीन अवस्थामा हेलम्बुका कतिपय स्थानमा राहत पुर्याउन समेत हेलिकप्टर प्रयोग गर्नु परेको थियो। हिउँद लागेसँगै हेलम्बु क्षेत्रको लाइफलाइन मानिएको चनौटे रातो पुलमा बेली ब्रिज बनाउने काम अघि बढेपछि स्थानीयमा खुसी छाएको छ।
मेलम्ची खानेपानी आयोजना मुहान स्थलसम्मको मुख्य प्रवेश मार्ग समेत रहेको चनौटे रातो पुल क्षेत्रमा बेली ब्रिज निर्माणको जिम्मा नेपाली सेनाले पाएको छ। सेनाको टोलीले पुल निर्माणको काम अघि बढाइसकेको छ। 2 महिनाभित्र निर्माण सकेर यातायात सञ्चालन गर्न सकिने सेनाले जनाएको छ।
हालसम्म यो रातो पुल निर्माणको क्रमको पहिलो चरणका प्रारम्भिक चरणका कामहरू खोला डाइभर्सन गर्ने, अस्थायी पुल बनाएर गाडीहरू क्रस गराउने लगायतका कामहरू सम्पन्न भइसकेको छ भने सर्वे डिजाइनको काम पनि सम्पन्न भएर अब हामी पुल रेस्ट गर्नको लागि एबुटमेन्ट निर्माणको क्रममा छौँ र यो जति सक्यो छिटो यो पुलको एबुटमेन्ट तयार गरेर पुल जडान गरेर यहाँबाट चाहिँ यातायातका साधनहरू सञ्चालन गर्ने योजनामा रहेका छौँ।
भरपर्दो पुल नभएकै कारण सडक सञ्जालमा नियमित जोडिन नपाएका स्थानीयवासीमा पुल बन्ने भएपछि भने खुसी छाएको छ। पुल नहुँदा शास्ति भोगेका उनीहरूमा आउँदो बर्खामा पनि अहिलेकै जस्तो समस्या पर्ने हो कि भन्ने चिन्ता हटेको छ।
यो राम्रो है सर, अब जनतालाई सुविस्ता हुन्छ। अब पहिलेको जस्तै बनायो भने अब हामी जनताहरूलाई पनि सुविस्ता भयो, गाडी चल्छ अनि व्यापार व्यवसाय पनि बढ्छ अनि सबै गाउँलेहरूलाई पनि सुविस्ता हुन्छ नि त।
त्यसो त यातायात नियमित गर्न स्थानीय सरकारले पनि पटक पटक पहल गरेकै हो, तर वर्षाले अस्थायी पुल समेत भत्काइदिँदा समस्या जस्ताको तस्तै थियो। हेलम्बु गाउँपालिकाको पहलमा तिम्बु सेर्माथाङसम्म अस्थायी यातायात सञ्चालन भइरहे पनि मेलम्चीको घ्याङ क्षेत्र अहिले पनि सडक सञ्जालमा जोडिएको छैन। अहिले बेली ब्रिज बन्ने भएपछि भने सडक यातायात नियमित र भरपर्दो हुनेमा स्थानीय सरकार समेत ढुक्क छ।
अब मलाई लाग्छ धेरै लाग्दैन, अबको 1 महिना 1.5 महिनामा यो बेली ब्रिज सुरु हुन्छ। बर्खामा पनि त्यसपछि यहाँको अब एक्सेस के अरे सञ्चालनमा आउँछ र त्यसको लागि दुईवटा विकल्प, त्यो बेली ब्रिजले यो बेग र पल्लो बेग जोड्ने काम त्यसले गर्छ र मोटरेबल पुलहरूको अब सडक विभागले के अरे यो सर्वे गर्ने कामहरू भइरहेछ। त्यस कारणले बेली ब्रिज यो एउटा बेली ब्रिजले नि हाम्रो यो हेलम्बु र पाँचपोखरी र त्यस मेलम्ची नगरपालिकाको दुईवटा वडा गरेर यो बेगको पब्लिकलाई ठुलो ऊ हुन्छ। तर अब भन्ने कुरामा ढुक्क छ, बजेट नै छुट्याइसिदियो, आर्मीले बनाउने हो। मलाई लाग्छ अब 1 महिना भित्र यो पुल बनिसक्छ होला।
बाढीले पुल बगाएपछि लामो समय सडक सञ्जालविहीन र त्यसपछि भरपर्दो यातायात सेवा नपाएका स्थानीयलाई बेली ब्रिजले विगतमा भोगेको कष्ट बिर्साउन सहयोग पुग्नेमा उनीहरू आशावादी छन्। बेली ब्रिज निर्माण अघि बढेसँगै उनीहरूमा देखिएको खुसीले पनि यही देखाउँछ। सागर खड्का, ग्यालेक्सी 4K, मेलम्ची, सिन्धुपाल्चोक।
विकास निर्माणका काममा कतिसम्म लापरवाही हुन्छ भन्ने नमुना दाङमा देखिएको छ। दाङको घोराही स्थित ट्राफिक चोकदेखि तुलसीपुर चोकसम्मको 1.5 किलोमिटर सडक निर्माणको काम 7 वर्षसम्म पनि सकिएको छैन। सडक नबन्दा स्थानीय बासिन्दा र बजार आएका मानिसलाई धुलो र धुवाले सास्ती दिएको छ।
यो दाङ घोराई बजारको मुख्य स्थान तुलसीपुर चोक। यो बाटो बन्न थालेको 7 वर्ष भयो। यो अवधिमा बाटो बन्यो पनि, तर बनेको बाटोमा परेको खाल्डा खुल्डी र उडेको धुलोले सडक निर्माण भएको आभास नै गराउन सकेको छैन। घोराईको ट्राफिक चोकदेखि तुलसीपुरसम्मको 1.5 किलोमिटर सडकको अवस्था हो यो। कान्छाराम शङ्कर माली जेबी काठमाडौँले निर्माणको जिम्मा पाएको यो सडक निर्माण भएको 4 महिनामै गुणस्तरहीन काम भएपछि कालोपत्रे उप्किन थालेको स्थानीय बताउँछन्।
अब मेन चोक हो, मेन चोकको हालत यस्तो छ। अब यहाँका स्थानीय जनप्रतिनिधि, सरकार, सम्बन्धित निकायहरूको उपस्थिति नै छैन जस्तो लाग्छ हामीलाई यो हेर्ने बेला। अब यो बाटो हो कि कुनै खोलाको बगर हो?
सडकको कालोपत्रे भत्किए पनि सम्बन्धित निकायले चासो दिएको छैन। 2071 सालमा 11 करोड 36 लाख रुपियाँको लागतमा निर्माण हुने भनिएको सडक अहिले पुरा नभएको सडक डिभिजन कार्यालय बताउँछ। सडक विभागको लापरवाहीको कारण ठेक्का लगाएपछि पटक पटक डिजाइन इस्टिमेट परिवर्तन गरियो। यसले पनि काममा ढिलासुस्ती भयो। त्यसपछि स्थानीयले विवाद झिके, तर स्थानीय विवाद मिलेपछि पनि कामले गति लिन सकेन। सडक निर्माणको भौतिक काम 80% सकिएको छ।
सडकमा रेलिङ, ह्युम पाइप राख्ने र हटाउने काम कार्यालयबाट पटक पटक फेरिँदा समयमा काम गर्न गाह्रो भएको निर्माण व्यवसायीको भनाइ छ।
पहिलाका चाहिँ हाम्रो अफिसले चाहिँ भुक्तानी गरिदिनु भएन अरे। अब यो बाटोको मुनिमा चाहिँ सबबेस गरेको छ, ग्राभल गरेको छ, पिच गरेको छ र हामी अहिले सडक भएर आइसकेपछि मुनिको चिज त थाहा हुन्न र हामीले चाहिँ अब मुनिको ग्राभल कति सेन्टी थिक्नेस छ, कति ऊ छ, त्यो त पहिला बिल उठा भए सहिलो हुन्थ्यो। अहिले त बिल पनि उठेको छैन, हामीले त कुन आधारमा पेमेन्ट गर्ने, त्यो गाह्रो हुन्छ हामीलाई।
यो सडक निर्माण कहिले सकिन्छ यसै भन्न सकिने अवस्था छैन। निर्माण व्यवसायीले काम गरेको भुक्तानी नपाएको गुनासो गर्दै आएका छन् भने कार्यालयले पुनः काम गराएर मात्र भुक्तानी दिने बताएको छ। काम अनुसारको प्रगति विवरण पेश नभएकै कारण भुक्तानीको लागि कागजी प्रक्रिया समेत झन्झटिलो भएको कार्यालयको भनाइ छ। जम्मा 1.5 किलोमिटरको सडक निर्माणमा यो अवस्था छ भने ठूलो आयोजनाको अवस्था के होला? रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, Dang.
म्याग्दीको मालिका र धौलागिरी गाउँपालिकाको दाङखोलामा पक्की पुल बनाउने ठेक्का सम्झौताको म्याद काम सुरु नभएरै सकिएको छ। सम्झौता भएको 29 महिनामा पनि काम सुरु नहुँदै सम्झौताको समय सकिएको हो। मालिका गाउँपालिकाको 5 र धौलागिरी गाउँपालिकाको 7 नम्बर ओडाको सिमानामा पर्ने फेदीमा 18 मिटर लामो पुल बनाउन पूर्वाधार विकास कार्यालय म्याग्दी र इन्द्रेणी फेवा जेभी पोखरा बीच 2076 जेठ 22 गते ठेक्का सम्झौता भएको थियो। 1 करोड 93 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको पुलको 2078 जेठ 8 गते काम सुरु नहुँदै म्याद सकिएको हो। गाउँपालिकाले अस्थायी मोटरेबल पुल बनाएर यातायात सञ्चालनको व्यवस्था मिलाएको छ। फेदीको दाङखोलामा मोटरेबल पुल नहुँदा धौलागिरी गाउँपालिकाको गुर्जा, लुलाङ, मुना, मुदी, ताकमा, ताकमका बासिन्दालाई आवत जावतमा समस्या भएको छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। 4 वर्षअघि सञ्चालनमा आएको सुदूरपश्चिमको एकमात्र वायु ऊर्जा प्लान्ट 2 वर्षदेखि बन्द छ। अछामको कमल बजारमा रहेको हावाबाट उत्पादन हुने ऊर्जा प्लान्ट बिग्रिएपछि मर्मत हुन नसक्दा बन्द भएको हो। नेपाल सरकारको 1 करोड र कमल बजार नगरपालिकाको 20 लाख रुपैयाँ लागतमा 74 सालमा प्लान्ट निर्माण गरिएको थियो। 2 वर्षसम्म सञ्चालन भएको प्लान्ट त्यसपछि समस्या आएपछि कुनै पनि निकायले मर्मत नगर्दा पुनः सञ्चालनमा ल्याउन नसकिएको हो।
बिचैमा कुन्नी किन छोडेर गए थाहा भएन। हामीलाई। 2-4 महिना त अँधेरैमा काट्यौँ। त्यहाँबाट पछि यो लाइट आएर, लाइटबाट बिजुलीको आएर त्यो बिजुलीबाट अलि उज्यालो अहिले भइरहेछ।
वायु तथा सौर्य ऊर्जा प्लान्ट सञ्चालनमा आएपछि उपभोक्ताले 5000 रुपैयाँ तिरेर मिटर समेत किनेका थिए। पूर्वी अछामका कमल बजार, पञ्चदेवल, विनायक नगरपालिकाका ढकारी र तुर्माखाद गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र कमल बजारमा रहेको सौर्य ऊर्जा प्लान्टबाट विद्युत उत्पादन बन्द भएपछि व्यापार व्यवसाय समेत प्रभावित भएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको राजधानी पोखरामा हुने तय भएको छ। तर एकपटकको मिति गुज्रिसकेपछि पनि अर्को मिति तोकिएको छैन। पूर्वाधार अभाव र पर्याप्त तयारी नपुग्दा राष्ट्रिय खेलकुद परिषदले खेल मिति सार्वजनिक गर्न नसकेको हो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पोखरामा 35 खेल खेलाउने तयारी छ। बृहत खेलकुद प्रतियोगितामा छनौट हुन स्थानीय जिल्ला हुँदै प्रदेशसम्मको छनौट प्रतियोगिता गर्नुपर्छ। तर अझसम्म न खेल मिति सार्वजनिक भएको छ, न त पूर्वाधारको हिसाबले पोखरा नै तयार छ।
राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2077 फागुन 20 गतेका लागि तोकेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा हुने प्रतियोगिताका लागि आवश्यक खेलका भौतिक पूर्वाधार अन्तर्गत स्विमिङ, सुटिङ र हक्की बाहेक अरू खेलका पूर्वाधार निर्माण भएका छन्। पूर्वाधारको हिसाबले गण्डकी प्रदेशमा अधिकांश खेलकुद आयोजना गर्न सकिन्छ। अहिलेकै अवस्थामा नवौं राष्ट्रिय प्रतियोगिता कति सम्भव छ त?
नवौँ राष्ट्रिय प्रतियोगिता गर्ने सरकारले निर्णय गर्यो भने हामीलाई एक महिनाको म्याद दिँदाखेरि पनि हामी पूर्ण रूपमा तयारी गरेर जान सक्छौँ। तर फेरि एक महिनामा पौडी पोखरी र सुटिङ रेन्ज के गर्छस् भन्ने कुरा हुन्छ। यो किन सबै पूर्वाधारहरू सम्भव पूर्ण भएर प्रतियोगिता गर्न पाउँदा त धेरै राम्रो हो, भएन भने पनि हामीले चाहिँ यो राष्ट्रिय खेलाडीहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न पाउने अधिकारलाई एक दुईवटा पूर्वाधार बनेनन् भने पनि यसलाई लम्ब्याउनु हुँदैन। किनभने प्रतिभाहरू लामो समयसम्म प्रस्फुटित हुन पाएन भने प्रतिभा मर्न सक्ने जोखिम हुने भएको हुनाले त्यो जोखिमलाई नमोलिकन प्रतियोगिता आयोजना गर्न पोखरा रङ्गशाला एनी टाइम तयार छ। पूर्वाधारको हिसाबले पनि यहाँ भइरहेका संरचनाको हिसाबले पनि हामी चाहिँ रेडी छौँ।
कहिले पूर्वाधार निर्माणको बहाना त कहिले कोरोनाका कारण प्रतियोगिता रोकिएको छ। खेलाडी छनौट हुन सकेको छैन। प्रतियोगिताको तयारी सुस्त गतिमा भएकाले खेल हुने या नहुने अन्यल रहेको स्वयं राखेप सदस्यले नै स्वीकार्दै आएका छन्।
विभिन्न प्रदेशबाट आएका नेतृत्व गर्ने टोलीहरूले आफ्नो क्वालिटी भन्ने होइन, खेलाडीको हितमा काम गरेर तयारी गर्नु पर्यो र डेडलाइन चाहिँ अब छिटै मेरो लाग्छ। 9-10 गते मन्त्रीज्यू लगायत संसद लगायत टिम आउँदैछन्। यसको लागि सबैले आफ्नो ठाउँमा पहल गर्नु पर्यो र व्यक्तिभन्दा नि पोलिटिकल भन्दा नि खेलकुदलाई कसरी नौ राष्ट्रिय प्रतियोगिता भव्य र सभ्यमा सफल बनाउँ, त्यसो 13औँमा हामीले चाहिँ रात दिन हामीले काम गरेर मिहिनेत गरेर गऱ्यौँ। 9औँ पनि त्यही प्रकारले गरौँ, स्पिडमा काम गरौँ।
पूर्वाधार र खेलाडी छनौट मात्र समस्याको विषय होइन। स्वयं राष्ट्रिय खेलकुद परिषदले खेलकुद प्रतियोगिताका लागि मिति सार्वजनिक गर्न नसक्नु लाचारी नै हो। महेश ढुङ्गाना, ग्यालेक्सी 4K, Pokhara.
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। दार्चुलाको व्यास गाउँपालिकाका छारुङ र तिङकरसहितका क्षेत्रमा जनगणनाका लागि गणक पुगे। भारतीय कब्जामा रहेका गुन्जी, नाभी, कुटी लगायतका गाउँमा भने जनगणना नहुने। गणकले नै आफूखुसी तथ्यांक भरेपछि प्रदेश 2 मा विवाद। केही गणक गाउँबाटै लखेटिए, केही परे कारबाहीमा। निम्बस ग्रुपले गाईवस्तुका लागि उत्पादन गरेको दानामा बालुवा भेटियो। उद्योगको अनुगमन गरी कारबाही गर्न किसानहरूको माग। सिन्धुपाल्चोकको चनौटे रातोपुलमा बेलिब्रिज बनाउन थालियो। बाढीले पुल बगाएपछि सडक सम्पर्क टुटेका मेलम्ची र हेलम्बु क्षेत्र फेरि जोडिँदै। र गण्डकी प्रदेशमा हुने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा न नयाँ मिति तोकियो न तयारी थालियो। ग्यालेक्सी प्रदेश न्युज सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।